मलाई चाहिँदैन अब गणतन्त्र, मलाई चाहिँदैन राजतन्त्र, मलाई चाहिँदैन यो तन्त्र मन्त्र, मलाई केही चाहिँदैन, मलाई आर्मी शासन चाहिन्छ। पार्टीगत रूपमा तपाईँहरू गएर एउटा चाहिँ रवि लामिछाने सरको यत्रो तपाईँहरूले विरोध गर्नुभएको छ, यत्रो तपाईँहरूले आलोचना गर्नुभएको छ, 3 फुट उफ्रिनु भएको छ। किन तपाईँहरूको यदि तपाईँहरूले उफ्रिनु छ, गर्नु छ भने तपाईँहरू जानु सिके राउत जस्ता ती विखण्डनकारी उसलाई तपाईँहरूले भन्नुहोस्। भनियो प्रचण्डजीले चाहिँ आफूलाई त्यत्रो 16-17 हजारजना मारिँदाको कुनै अफसोस छैन, यहाँनिर एउटा आफूलाई मार्न लाग्यो भन्दाखेरि चाहिँ उहाँले त्यो तपाईँलाई त्यत्रो आपत्ति हुन्थ्यो भने कि त्यत्रा जनता चाहिँ कसरी मारियो भन्ने खालका प्रश्नहरू गर्दाखेरि तपाईँहरूले यतिसम्म रवि लामिछाने सरको खेदो खनिराख्नु भएको छ। म यहाँनिर भन्छु, खुलेर भन्छु, आज पनि भोलि पनि म मरिन्जेल यही भन्ने छु, जसले रवि लामिछाने सरको विरोध गर्छ ऊ हुन्छ भ्रष्टाचारी, उही हुन्छ बलात्कारी, उही हुन्छ दलाली। 3 किसिमका मान्छेले मात्रै रवि लामिछाने सरलाई विरोध गरिरहेको छ। गुड मर्निङ, नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि म आइसकेको छु तपाईँहरूमा, तपाईँहरूकै साथी बुलन्द आवाज सुजन लिम्बू आइसकेको छु र विविध विषय लिएर आउने क्रममा आज भने म सर्वप्रथम जय रवि लामिछाने सर म सुरुवात गर्नेछु। जय रवि लामिछाने सर। र आजको विशेष कुरा के हुनेछ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्णमा जानकारी भइरहेको छ। अहिलेको यो सामाजिक सञ्जालको माहौल भनेको यति भद्रगोल भइरहेको छ, हामी सम्पूर्णले देखिरहेको छौँ होइन। जति जति हेर्दै हुनुहुन्छ, जति जतिले लाइक कमेन्ट सेयर गर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमन पनि गर्न चाहन्छु। र जय रवि लामिछाने सर अघि भनिसकेको छु। यहाँनिर आज भने मैले रवि सरको सपोर्टमा म हिजो पनि, अस्ति पनि, आज पनि, भोलि पनि रवि सरको सपोर्टमा म बोल्नेछु र बोलिरहन्छु। जो देशमा राम्रो काम गर्छ म उसको लागि जहिले सम्मान गर्नेछु। जो जो आउनुहोस्, रवि सरदेखि अरू बाँकी जो जो आउनुहुन्छ देशको लागि, देश र जनताको लागि जो जो आउनुहुन्छ सम्पूर्णलाई मेरो अन्तरात्माबाट सम्मान उत्तिकै हुनेछ, सल्युट उत्तिकै गर्नेछु। र यहाँनिर विशेष त मैले के भन्न गइरहेको छु भने, आजको विशेष कुरा चाहिँ म के भन्न गइरहेको छु भने, हाम्रो देशमा राम्रो काम गर्नेको बाँच्ने अधिकार छैन? प्रश्न गर्न चाहन्छु यहाँनिर। राम्रो काम गर्नेको देश र जनताको लागि जसले भलो चिताउँछ उसको बाँच्ने अधिकार छैन, उसको बोल्ने अधिकार छैन। यो देख्दाखेरि त मलाई चाहिँदैन अब गणतन्त्र, मलाई चाहिँदैन राजतन्त्र, मलाई चाहिँदैन यो तन्त्र मन्त्र, मलाई केही चाहिँदैन, मलाई आर्मी शासन चाहिन्छ, मलाई आर्मी शासन चाहिन्छ, आर्मी सेना शासन चाहियो, सेना आउनु पर्यो। नत्र भनेदेखि यसरी चाहिँ नि बोल्नु पाइयो भन्दैमा जो राम्रो काम गर्छ उनीहरूको यत्रो खेदो किन खनिरहेको छ? यहाँनिर म यहाँ प्रश्न गर्न चाहन्छु, यत्रो खेदो किन गरिरहेको छ यहाँनिर? र यहाँनिर मैले जति पनि देखिरहेको छु, बोल्नुपर्ने ठाउँमा बोलिरहेको छैनन्। हाम्रो जति पनि यहाँनिर नेकपाका अध्यक्ष सुरेन्द्र बस्नेतज्यू, उहाँ पनि एक राम्रो व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँले यस्तो खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ कि उहाँले एउटा चाहिँ नि देशमा तपाईँहरूले बोल्नुपर्ने ठाउँ कहाँ हो भन्ने कुरा पनि तपाईँलाई थाहा रहेनछ। त्यस्तै गरेर वाइसेलका मित्रजनहरूले पनि बोलिराख्नु भएको छ। आज एउटा कुरा, एउटा हाम्रो रवि लामिछाने सरले प्रचण्डको नाम लिँदाखेरि यतिसम्म एउटा पार्टीगत रूपमा तपाईँहरू गएर एउटा चाहिँ रवि लामिछाने सरको यत्रो तपाईँहरूले विरोध गर्नुभएको छ, यत्रो तपाईँहरूले आलोचना गर्नुभएको छ, 3 फुट उफ्रिनु भएको छ। किन तपाईँहरूको यदि तपाईँहरूले उफ्रिनु छ, गर्नु छ भने तपाईँहरू जानु सिके राउत जस्ता ती विखण्डनकारी उसलाई तपाईँहरूले भन्नुहोस्, तैँले किन देश यसरी टुक्राउँदैछस्, तैँले किन देश यसरी चाहिँ अर्कै राष्ट्र बनाउँदैछस् भनेर तपाईँहरूले चाहिँ उसलाई प्रश्न गर्नुहोस्। विखण्डनकारी जहाँ भ्रष्टाचारी तिनीहरूलाई गर्नुहोस्। र तपाईँहरूले गर्नु सक्नुहुन्छ भने जो जो नेपाली दाजुभाइ तथा दिदीबहिनी जो जो चाहिँ देशको लागि राम्रो गर्छु भन्ने सम्पूर्णलाई तपाईँहरूले कारबाही गर्नुहोला। जति जति पनि देश र जनताको लागि राम्रो गर्छु भन्ने जतिलाई सबैलाई तपाईँहरूले कारबाही गर्नुहोला। यदि त्यसो होइन भने तपाईँहरू जानुहोस्, तपाईँहरू जानुस्, बोर्डरतिर जानुस्, बोर्डरमा त्यत्रो हाम्रो भूमिहरू चाहिँ दिनानुदिन खोसिरहेको छ, इन्डियाले लगिरहेको छ। त्यस्तै गरेर तपाईँहरू जानुहोस्, निर्मला पन्तको हत्या, त्यस्ता हत्या गरेको बलात्कार पछिको हत्या कति छ तिनीहरूको खोजी गर्नुहोस्। बल्ल तपाईँहरूलाई वाइसेलका, वाह वाइसेलका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू महान तपाईँहरू भनेर हामी भन्नेछौँ। र तपाईँहरूले जुन बोल्ने ठाउँमा जुन गर्ने ठाउँमा गरिराख्नु भएको छैन। एउटा चाहिँ रवि लामिछाने सरले प्रचण्डलाई यसरी भनियो, प्रचण्डजीले चाहिँ आफूलाई त्यत्रो 16-17 हजारजना मारिँदाको कुनै अफसोस छैन, यहाँनिर एउटा आफूलाई मार्न लाग्यो भन्दाखेरि चाहिँ उहाँले त्यो तपाईँलाई त्यत्रो आपत्ति हुन्थ्यो भने कि त्यत्रा जनता चाहिँ कसरी मारियो भन्ने खालका प्रश्नहरू गर्दाखेरि तपाईँहरूले यतिसम्म रवि लामिछाने सरको खेदो खनिराख्नु भएको छ। यो अत्यन्तै दुःखलाग्दो कुरा हो। तपाईँहरू यदि राष्ट्रप्रेमी देशप्रेमी हुनुहुन्छ भने त्यहाँ होइन, तपाईँहरूले त आवाज उठाउनु पर्नेछ, तपाईँहरूले हात उठाउनु पर्नेछ। जहाँ हाम्रो देश भूमि काटिरहेको छ, लुचिरहेको छ, लगिरहेको छ, सीके राउत जस्ता विखण्डनकारीहरूले देशलाई टुक्राइरहेको छ, त्यस्तालाई तपाईँहरूले आवाज उठाउनुहोस्। तपाईँहरूको लागि हामी सम्पूर्णको सलाम हुनेछ। तर तपाईँहरू त त्यस्ता कहाँ गए? तपाईँहरू हिजो कहाँ जानुभएको थियो? सीके राउतले त्यत्रो हङ्गामा मचाउँदा तपाईँहरू कहाँ जानुभएको थियो? वाइसेलका दाजुभाइ तथा दिदीबहिनीहरू, साथै निर्मला पन्तको हत्या, त्यस्ता हत्याहरू कति कैयौँ छन् त्यहाँनिर। त्यो हुँदाखेरि तपाईँहरू कहाँ लुक्नु भएको थियो? त्यो ठाउँमा तपाईँहरू आउनुहोस् न, अनि तपाईँहरूलाई हामी पनि सम्मान गर्छौँ, साथ दिन्छौँ। तर तपाईँहरू त राष्ट्रप्रेमी देशप्रेमीको नाममा कस्तो खालको राष्ट्रप्रेमी देशप्रेमी हुनुहुन्छ तपाईँहरू भन्नुहोस् त? अलिकति तपाईँहरूले सोच्नु भएको छैन? कमसे कम राष्ट्रप्रेमी देशप्रेमी भइसकेपछि पार्टीगत रूपमा हेरिँदैन, जहिले पनि राष्ट्र एउटा समृद्ध बन्ने कसरी हुन्छ, कहाँबाट समृद्ध बनाउन सक्छौँ, त्यतातिर जानु पर्यो नि। तर तपाईँहरू त एउटा सानो कुरा भेट्नु हुँदैन, आफ्नो पार्टीले त बलात्कारै गरे पनि बलात्कारी होइन अरे, होइन, मान्छे मारे पनि मान्छे मारेको होइन अरे आफ्नो पार्टीले। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यसरी पार्टीगत रूपमा नजानुहोस्। तपाईँहरू यदि साँच्चीकै राष्ट्रप्रेमी, साँच्चीकै तपाईँहरू चाहिँ देशप्रेमी, साँच्चै तपाईँ नेपाल आमाको छोरा हो भने कहिले पनि यस्तो नगर्नुहोस्। नेपाल आमाको छोरा हो भने तपाईँहरूले हो जो भ्रष्टाचारी छ, जो दलाली छ, जो बलात्कारी छ, जो देश टुक्र्याएर अर्कै राष्ट्रको नाम भिराइरहेको छ, ट्याग भिराइरहेको छ, उसको तपाईँहरूले खण्डन गर्नुहोस्, उसको खोजी गर्नुहोस्, किन यस्तो भइरहेको छ, त्यतातिर जानुहोस् न। तपाईँहरू यदि साँच्ची नेपाली आमाको सपुत हुनुहुन्छ भने, नेपाली आमाको सपुतहरू त यहाँ धेरै हुनुहुन्छ, तर जो जो राम्रो काम गरिरहनु भएको छ उनीहरूकै खुट्टा तान्ने काम भइरहेको छ यहाँनिर। तपाईँहरूको यस्तो खालको प्रविधिले गर्दाखेरि हाम्रो नेपाल देश आज यो स्थितिमा छ, भोलि योभन्दा पनि विकराल परिस्थितिहरूसँग चाहिँ गुज्रिनु पर्ने निश्चित देखिन्छ यो हाम्रो नेपालमा। तर दाजुभाइ तथा दिदीबहिनीहरू, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने तपाईँहरूले पनि गर्नै पर्छ। यदि देश समृद्ध बनाउनु छ भने, यदि तपाईँ हामी मिलेर बस्नु छ भने। तर यहाँनिर जति पनि भइरहेको गतिविधि देख्दाखेरि मलाई अत्यन्तै दुःख लागिरहेको छ। यस्ता खालका गतिविधि हामीले कहिलेसम्म गर्ने, कहिलेसम्म हामीले के समृद्ध नेपाल नबनाउने, हामीमा के अलिकति जनचेतना नफैल्याउने? तपाईँहरू कहाँ लुक्नु भएको छ के? तपाईँहरू कहाँ लुक्नु भएको छ? देश त्यत्रो टुक्रा टुक्रा भएर देशमा तपाईँको चाहिँ नि एक पछि एक पछि एक गरेर चाहिँ भ्रष्टाचारहरू मौलाइरहेको छ, बलात्कारहरू बढिरहेको छ। खोइ कहाँ गयो तपाईँहरू, कहाँ लुक्नु भएको छ? अनि एउटा सानो कुरा पाउनु मात्रै के परेको छ, अब त्यहाँनिर खेदो खन्नु परेको छ। यदि सक्नुहुन्छ भने जति पनि राष्ट्र अनि प्रेम देशको प्रेमीहरूलाई सम्पूर्णलाई तपाईँहरूले चाहिँ कारवाही गरेर देखाउनुहोस्। यदि होइन भने तपाईँहरूले यस्तो खालको गतिविधि गरेर नेपाललाई अरू ग्रुप बनाउने कोसिस नगर्नुहोस्। रवि लामिछाने सरले देश र जनताको लागि अहोरात्र खटेर चाहिँ खटिराख्नु भएको छ तपाईँ हाम्रै लागि। तपाईँहरूलाई थाहा छैन होला विदेशमा कति पीडा हुन्छ, ती विदेशमा पीडा भएका कुराहरूलाई चाहिँ कतिसम्म चाहिँ उहाँले गरेर अहोरात्र खटेर चाहिँ विदेशमा बसेका नेपाली चेलीबेटीहरूदेखि लिएर नेपाली युवाहरूलाई चाहिँ कति पीडा भएका तिनीहरूलाई चाहिँ उद्धार गरिराख्नु भएको छ। देशमा भ्रष्टाचारले चरम बिन्दु छोइरहँदाखेरि भ्रष्टाचारको विरोध गरिराख्नु भएको छ, बलात्कारको विरोध गरिराख्नु भएको छ। यति हुँदाखेरि तपाईँहरूलाई किन दुखेको टाउको? म यहाँनिर भन्छु, खुलेर भन्छु, आज पनि भोलि पनि म मरिन्जेल यही भन्ने छु, जसले रवि लामिछाने सरको विरोध गर्छ ऊ हुन्छ भ्रष्टाचारी, उही हुन्छ बलात्कारी, उही हुन्छ दलाली। तीन किसिमका मान्छेले मात्रै रवि लामिछाने सरलाई विरोध गरिरहेको छ। यो वास्तवमा सही हो। र एक गिलास रक्सीको भरमा यहाँनिर उफ्रिनेहरू पनि मैले देखेको छु। एक बोतल रक्सीको, एक गिलास रक्सीको भरमा उफ्रिने पनि देखेको छु। प्लिज आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यदि तपाईँहरूको भोलिको सन्ततिको लागि हेर्नुहुन्छ भने, तपाईँहरूले बुझ्नुहुन्छ भने, जान्नुहुन्छ भने प्लिज त्यो एक बोतल एउटा गिलासको रक्सीको भरमा तपाईँहरू नउफ्रिनुहोला। म यो तपाईँहरूलाई जानकारी गराउँदछु। मैले धेरै देखेको छु, धेरै मान्छे यहाँनिर देखिसकेको छु। एक बोतल रक्सी दिँदाखेरि चाहिँ हो हो रे त्यहीँ लाग्ने, यता त्यही यतै लाग्ने, त्यस्ता खालका प्रविधि नगर्नुहोस्। तपाईँ यदि सच्चा प्रेमी, देशप्रेमी, साँच्ची नेपाल आमाको छोरा हुनुहुन्छ भने, छोरी हुनुहुन्छ भने। त्यसैले गर्दाखेरि हेर्नुहोस्, मैले यहाँनिर धेरै धेरैलाई देखिरहेको छु, त्यो खालको प्रविधिहरू बढिरहेको छ। यस्ता खालका प्रविधिहरू तपाईँहरूले नबढाउनु होला। यस्ता खालका प्रविधि बढिसकेपछि भनेको हाम्रो नेपाल देश अझै क्रूप बन्दै जानेछ। नेपाली जनताले कहिले पनि सुखको सास फेर्ने छैन। झन् साह्रो झन् साह्रो विकराल परिस्थितिहरूसँग मुकाबिला गर्दै जिन्दगी गुजार्न कति गाह्रो हुन्छ। हाम्रो त दुःख सुख जसो तसो बित्ला, तर भोलि हाम्रा भोलिका सन्ततिले हाम्रो नेपालमा जिउने कसरी? जब नेपाल नै रहेन भने, जब नेपाल रहेन भने नेपाल हाम्रो सन्ततिहरूले जिउने कसरी? त्यो कुराहरू तपाईँहरूले पनि मध्यनजर राखेर प्लिज तपाईँहरू देशको लागि आवाज उठाउनुहोस्, व्यक्तिको लागि होइन। हो, जसले बिगार गर्छ, जो देशको लागि देशद्रोही गर्छ त्यसको आवाज उठाउनुहोस्, तर देशमा राम्रो गरौँ, देश र जनताको लागि राम्रो गरौँ भन्ने मान्छेको खुट्टा तान्ने काम नगर्नुहोस् तपाईँहरूले। भोलि तपाईँहरू पनि त्यो ठाउँमा जानुहुन्छ भने, तपाईँहरूले पनि त्यही खालका कामहरू गर्नुहुन्छ भने हामी तपाईँहरूलाई पनि सम्मान गर्नेछौँ उत्तिकै। यहाँनिर अहिले जति पनि देखिरहेका छौँ, राम्रो देश र जनताको लागि राम्रो काम गरिरहेका जति पनि हुन्छ अपिल त्रिपाठीज्यूहरू, उहाँलाई पनि अहिले मुद्दा दायर लगाइरहेको छ। किनभने उहाँ पनि एक जुझारु एक युवा हुनुहुन्छ। उहाँले पनि भएका देशमा चाहिँ घटिरहेका घटनाहरू, जुन भइरहेको भ्रष्टाचारको विरुद्धमा उहाँले आवाज उठाइराख्नु हुँदाखेरि उहाँलाई पनि अहिले केस लगाइरहेको छ। यस्ता खालका जबकि हाम्रो नेपालमा राम्रो काम गर्नेहरूको लागि बाँच्ने अधिकारै रहेनछ भन्ने मलाई यहाँनिर पुष्टि गराइरहेको छ। तर यस्तो होइन, अब युवाहरूले नै, हामीले नै अब यसको अन्त्य गर्नुपर्नेछ। जबकि नेपालमा राम्रो काम गर्नेको लागि साथ सपोर्ट दिने भनेको अब हामी युवाहरूले नै हो र धेरैभन्दा धेरै युवाहरू यसमा समर्थन हुनुहुन्छ र युवा सङ्गठन पनि एकदम मजबुत रूपमा बढिसकेको छ। तपाईँहरूले यो कुरालाई मध्यनजर राख्नुहोला। विदेशमा बसेर कराइराखेको छ मात्रै नभन्नुहोला, विदेशमा बसेर जालो बुनिसकेको अवस्था छ, जालो बुनिसकेको अवस्था छ। तपाईँहरूले यो कुरालाई पनि एकदम मध्यनजर राख्नुहोला। हामी त यहाँनिर विदेशमा बसेर बोलेको छ भन्ने लाग्छ होला तपाईँहरूलाई, तर हामी जति विदेशमा बसेका छौँ नेपालका कुना कुनामा को कस्तो भन्ने कुराहरू हामीले एका एक टिक्का टिप्पणीहरू राखेको छौँ। त्यसैले गर्दाखेरि हामी त्यत्तिकै उफ्रेको छैनौँ, हामी त्यत्तिकै बोलेको छैनौँ। हामी के चाहन्छौँ? हामी त केवल नेपालमै समृद्ध नेपाल बनोस्, नेपालमै हामीले रोजगारी पाऊँ, हामी नेपालीले अर्काको देशमा गुलामी गर्न नपरोस् भन्ने हाम्रो एउटा जुन सपनाहरू छ, त्यो सपनाहरू तपाईँहरूले यसरी किन भङ्ग गरिदिनुहुन्छ? भङ्ग नगरिदिनुहोस्। तपाईँ हामी नै मिलेर देशलाई एउटा समृद्ध बनाउनु छ। किन तपाईँहरूले चाहिँ आज रवि लामिछाने सरको विरोध गर्दै तपाईँहरू यसरी खुट्टा तान्ने काम गर्नुहुन्छ? रवि लामिछाने सरले तपाईँको के बिगारेको छ? खालि बिगारेको छ त भ्रष्टाचारी, बलात्कारी, दलालीको हो। यो गर्नै पनि पर्छ नेपालमा। यदि नेपाल समृद्ध बन्नु छ, यदि नेपाली जनताले एउटा सुशासन पाउनु छ भने यो गर्न जरुरत छ, गर्ने नै छौँ, गरि नै रहन्छौँ हामी। तपाईँहरू जति उफ्रिनुहोस्, उफ्रिनुहुन्छ तपाईँहरू सही ठाउँमा उफ्रिनुहोस्। जहाँ हाम्रो नेपालका भूभागहरू काटेर लगिरहेका छ त्यहाँनिर जानुहोस्, जङ्गे पिलरहरू तपाईँहरूले उठाएर ल्याउनुहोस्, गाड्नुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ कति इन्डियाले लगिसकेको छ, त्यो भूभागहरू ल्याउने कोसिस गर्नुहोस्। तपाईँहरूलाई हाम्रो मनमुटुबाट हामी साथ दिन तयार छौँ। तर तपाईँहरूले एउटा कुरा एक शब्द बोलेकोमा रवि लामिछाने सरलाई यतिसम्म गरिराख्नु भएको छ। अनि के अरे हाम्रो वाइसेलका केही कार्यकर्ता ज्यूहरूले भनिराख्नु भएको छ, व्यवहारी से लास बनाइदिन्छौँ भनेर भनिराख्नु भएको छ रवि लामिछाने सर। रवि लामिछाने सरलाई व्यवहारी से लास बनाउनु छ भने अरू 3 करोडलाई त नभनौँ, यहाँनिर धेरै दही चिउरे मान्छेहरू छन्, धेरै दही चिउरे मान्छेहरू छन्। 3 करोड त नभनौँ, 2 करोड राखिदिउँ, 1 करोड ल तिनीहरू भनेको दही चिउरेहरू हुन्, तिनीहरूलाई छोडिदिउँ। 2 करोड जनतालाई पहिला तपाईँहरूले कारबाही गर्नुहोस्। अनि ठिक छ, अनि रवि लामिछानेलाई गर्नुहोस्। नभए यसरी तपाईँहरूले पनि बोल्न पायो भन्दैमा जे जे बोल्न पायो मिल्छ? रवि लामिछाने सरले त्यति एउटा शब्द गर्दाखेरि त्यो पनि प्रचण्ड मारिनुपर्छ, मार्नुपर्छ, मार्छु भनेको पनि होइन। त्यहाँ त एउटा सन्दर्भ त्यस्तो आउँदाखेरि जोडिएको एउटा शब्द मात्रै हो। तपाईँहरूले त्यो भिडियो राम्रो गरी हेर्नु भएको छ? प्लिज त्यो भिडियोलाई राम्रो गरी एकचोटि हेरिदिनु होला, अनि मात्रै तपाईँहरू यसरी सामाजिक सञ्जालमा मार्ने धम्की, कुट्ने धम्की, यसलाई चाहिँ मरणिस्त पार्ने धम्की, यस्ता त्यस्ता दुनियाँ धम्की दिने छोडिदिनुहोस्। तपाईँहरू एउटा राम्रो बाटोमा लाग्नुहोस्, राम्रो काम गर्नुहोस्, राम्रो काम गरेर हामी जस्ता जनता, नेपाली जनताको मन जित्नुहोस्। ताकि सबभन्दा ठुलो त तपाईँहरूले ती भ्रष्टाचारीहरूलाई अन्त्य गर्नेतिर लाग्नुहोस्। अनि सीके राउत जस्तो त्यो एउटा देश एउटा चाहिँ विखण्डन गर्ने त्यस्तालाई गएर तपाईँहरूले हाम्रो अगाडि गएर त्यहाँनिर त्यसको प्रतिकार गर्नुहोस् त, तपाईँहरूलाई सल्युट गर्नेछौँ। तर खै त तपाईँहरू कहाँ लुक्नु भएको छ? कहाँ लुक्नु भएको छ? म प्रश्न गर्न चाहन्छु, कहाँ लुक्नु भएको छ? निर्मला पन्तको बलात्कार पछिको हत्या यतिका दिनसम्म भइसक्यो, ऊ मात्रै नभएर धेरै भइसकेको छ। त्यहाँनिर तपाईँहरूको खै आवाज उठाउनुहोस् न त्यस्तै ठाउँमा, अनि पो तपाईँहरूलाई मान सम्मान हुनेछ। वाइसेल हुँ भन्दैमा तपाईँहरूले जोसुकैलाई जसलाई मार्ने अधिकार छ र? छैन नि। तपाईँ वाइसेल भन्नु भने म पनि वाइसेल भन्छु अरे, हुन्छ? तपाईँ हामी त अब त देशको समृद्धतिर पो लाग्नु छ त। यसरी एकले अर्कालाई जो गर्छु भन्छ, जसले राम्रो काम गर्छु भन्छ उसको खुट्टा तान्ने काम गरेर तपाईँहरूले किन आज यसरी चाहिँ नेपाललाई क्रूप बनाउँदै हुनुहुन्छ? यस्ता खालका झोले झ्याम्टे काम नगर्नुहोला। तपाईँहरूले एक बोतल रक्सीमा कहिले पनि कदापि नगर्नुहोला। तपाईँ यदि सच्चा नेपाली आमाका सपुत हुनुहुन्छ भने तपाईँले सम्झिनुहोस् आफ्नो देश भनेको के हो। देश भनेको एउटा आमा हो, मातृभूमि आमा हो। जब तपाईँले अन्तरात्माबाट मेरो देश के हो भनेर बुझ्नुहुन्छ अनि मात्रै तपाईँलाई थाहा हुन्छ, हो मेरो देश आमा हो। तपाईँको आमालाई कसैले गाली गरोस् त तपाईँलाई कति चित्त दुख्छ। त्यस्तै हो, मलाई पनि नेपाललाई टुक्र्याउनु खोज्छ भने, नेपाललाई नराम्रो भन्छ भने मेरो पनि आवाज त्यही हुन्छ। मेरो आमालाई तैँले किन गाली गरिस्, मेरो आमालाई किन लुचिस्, ममा त्यो खालको एउटा साहस छ, म त्यो गर्छु पनि भन्छु पनि। मैले यहाँनिर बोलेर मात्रै होइन, र यस्तै कुराहरूमा धेरै ठाउँ मेरो यस्ता कुरा वाद विवादहरू पनि आएको छ। नेपाललाई नराम्रो भन्दाखेरि विदेशीहरूसँग मेरो लफडा पनि भएको छ, नभएको होइन। तर एउटा कुरा तपाईँ हामीमा के हुनुपर्छ भने, म नेपाली हुँ, म नेपाली भएर बाँच्नुपर्छ, नेपाल भनेको मेरो आमा हो, यो तपाईँहरूमा हुनु पर्यो। अनि मात्रै तपाईँहरूलाई नेपालको माया लाग्छ। कहिले पनि पार्टीगत रूपमा तपाईँहरूले नजानु होला। हो, पार्टीलाई पनि हामीले एक सम्मान गर्नै पर्छ, तर आफ्नो पार्टीले काम बिगारेको छ भने बिगारो भन्ने तपाईँहरूले बानी बसाल्नु होला। आफ्नोलाई राम्रोलाई, आफ्नोलाई भन्दा पनि राम्रोलाई तपाईँहरूले चाहिँ मान्ने गर्नुहोला, सम्मान गर्नुहोला, अनि मात्रै देश समृद्ध बन्छ। तपाईँहरूलाई थाहै रहेनछ, तपाईँहरूलाई थाहै रहेनछ। र मलाई आज निकै असह्य भएको थियो है। यहाँनिर जति पनि गतिविधिहरू भइरहेको छ, जति पनि यो सामाजिक सञ्जाल यति क्रूप बनिरहेको छ, यति घृणित भएको छ, यस्तो लाग्छ कि रवि लामिछाने सरले ती सबैका घरहरू चाहिँ भत्काइदिएको छन्। अनि रवि लामिछाने सरले एउटा राम्रो काम गर्दा ऊ चाहिँ एउटा पागल भयो रे। हो, रवि लामिछाने सर पागल भयो रे। के साध्यै हुनुको लागि तपाईँहरूको घर घरमा बन्दुक लगेर तेर्स्याउने अनि हान्ने हो, अनि साध्यै हुने हो रवि लामिछाने सर? म प्रश्न गर्न चाहन्छु, रवि लामिछाने सरले ल के चाहिँ तपाईँहरूको बिगारेको छ? यदि हो भने तपाईँ यदि रवि लामिछाने सर सक्षम बन्नु छ भने बन्दुक बोक्नुपर्ने हो? यदि त्यसो हो भने पनि म समर्थन छु, रवि लामिछाने सरसँग म बन्दुक बोक्न हिँड्न तयार छु, बन्दुकै बोकौँला यदि सक्षम व्यक्ति त्यसरी हुन्छ भने। यहाँ त जसले बन्दुक बोकेको छ, जसले मान्छे मारेको छ, हैन, जसले भ्रष्टाचार गरेको छ ऊ सक्षम मान्छे हुन्छ, जसले देश टुक्राएको छ ऊ सक्षम मान्छे हुन्छ, जसले एकबद्धता जसले चाहिँ एउटा राष्ट्रको चाहिँ निर्माण गर्नु चाहन्छ, जसले एउटा चाहिँ नेपाललाई बचाउन चाहन्छ, ऊ चाहिँ पागल हुने, ऊ चाहिँ भ्रष्टाचार, ऊ चाहिँ एउटा देशद्रोही हुने, ऊ चाहिँ एउटा विदेशी हुने, यो कहाँको नीति नियम हो?
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कहाँको नीति नियम हो? यस्तो खालको नीति नियमले कहिलेसम्म चल्छ हाम्रो देश नेपाल? मलाई त अचम्म लागेर आइरहेको छ हाम्रो वाइसेलका दाजुभाइहरूसँग। यस्ता खालका गतिविधिहरू तपाईँले प्लिज नगर्नुहोला। जति जति राम्रो काम गरिरहेको बेलामा तपाईँहरू भनिराख्नु भएको छ पागल, जसरी हाम्रो रवि लामिछाने सर पागल हो भने तपाईँहरू सज्जन, वाह बधाई छ सज्जन ज्यूहरू, तपाईँहरूले के नै गर्नुभएको छ? गरेर त देखाउनुहोस्, पहिला पहिला गरेर देखाउनुहोस्, अनि हामी सज्जन भन्नेछौँ। तर यहाँ त जो राम्रो गरिरहेको छ उसलाई नराम्रो भनिरहेको छ, जसले नराम्रो गरेको छ उसलाई राम्रो, जसले राम्रो गरेको छ उनीहरूलाई नराम्रो। तपाईँहरूको कस्तो खालको प्रविधि हो, कस्तो खालको नेपालीपन हो, कस्तो खालको नेपाल आमाको छोराहरू हो तपाईँहरू? दुःख लागेर आउँछ। नेपाली भएर जिउनुको लागि अलिकति नेपाली जस्तो भएर जिउनुहोस् न, अलिकति नेपालीको रगत यहाँनिर पसोस् न, अनि पो नेपाली भन्न सुहाउँछ त। एक बोतल रक्सीमा यता लड्किया छ उता लड्किया छ, यस्तो खालका प्रविधिहरू प्लिज नगरिदिनु होला। यहाँनिर हाम्रो एचपी तान्द्राकार सर अहिले जापानमा हुनुहुन्छ, उहाँलाई पनि खुट्टा तान्ने कामहरू गरिरहेको छ। उहाँलाई पनि एकदम मैले यहाँनिर धेरै हाम्रो देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको नाम त लिनुपर्ने थियो, तर अहिले नाम लिनलाई अलिकति असमर्थ भइरहेको छु होइन। जसरी अब अपिल त्रिपाठी सर हुनुहुन्छ, एचपी ताम्राकार हुनुहुन्छ, त्यस्तै गरेर वरिष्ठ समाजसेवीहरू, अब वरिष्ठ समाजसेवीहरू जसरी अब हाम्रो हेम थापा दाजु, त्यस्तै गरेर ईशा गुरुङ दिज्यू, त्यस्तै गरेर सरिन खिउबा दिदीज्यू, त्यस्तै गरेर हाम्रो आङकामी दाजुहरू जस्तो सम्पूर्ण हुनुहुन्छ नि, अनि ज्वाला सङ्ग्रौला मिसहरू हुनुहुन्छ, जति जति हुनुहुन्छ होइन, सम्पूर्णलाई चाहिँ म सम्मानै गर्छु। र उहाँहरूलाई मात्रै नभएर जति पनि मेरो साथीहरू हुनुहुन्छ, फेसबुक मित्रहरू हुनुहुन्छ, सम्पूर्णलाई म उत्तिकै सम्मान गर्छु। हामी मिलेर अगाडि बढौँ। अब देशमा यसरी राम्रो गर्ने मान्छेलाई नराम्रो भनेर यहाँ प्रतिक्रियाहरू दिइरहँदाखेरि तपाईँ हामी अब एकजुट भएर यस्ताको हामीले अन्त्य गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर यहाँ अहिले हेर्दै हुनुहुन्छ ज्वाला सङ्ग्रौला मिसले पनि हेर्दै हुनुहुन्छ, त्यस्तै गरेर हरि गिरीज्यूले पनि हेर्दै हुनुहुन्छ, त्यस्तै गरेर राई, उहाँको नाम अलिकति मैले भुलेँ, त्यस्तै गरेर हरिजीले पनि हेर्दै हुनुहुन्छ, धेरै धेरै जेरी लभली जेरी, लभ जेरी सरले पनि हेर्दै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज भने मैले रवि लामिछाने सरको विरुद्धमा आवाज उठाइरहँदाखेरि, विरोध गरिरहँदाखेरि उहाँको केही विषय लिएर म आएको थिएँ। यहाँनिर झोलेहरूले गर्दाखेरि राम्रो मान्छेको स्थानहरू हराउँदै गएको छ, तर यी स्थानहरू हामीले हराउनु दिनु हुँदैन। तपाईँ हामी सम्पूर्णले एकबद्धता भएर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँनिर कतिले सोचिरहेको छ विदेशमा बसेर बोलिरहेको छ, तर विदेशमा बसेर पनि हामीले नेपालका कुना कुना, बरु नेपालमा बस्ने मान्छेलाई थाहा छैन नेपालमा कहाँ के भइरहेको छ, कहाँ कुन ठाउँमा के छ भनेर, तर हामीलाई एका एक कुना कुनामा थाहा छ। त्यसैले गर्दाखेरि हाम्रो एउटा युवा सङ्गठन यस्तो दरिलो बनिसकेको छ, यसलाई तपाईँहरूले मध्यनजर राख्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो मेरो एउटा वचन अनि प्रतिबद्धता भयो तपाईँहरूमाझ। र तपाईँहरूले यदि गर्नु चाहनुहुन्छ भने राम्रो काम गर्नुहोला। कसैले राम्रो काम गरिरहेकोमा तपाईँहरूले यसरी चाहिँ खुट्टा तान्ने काम नगरिदिनु होला। प्लिज नेपाल समृद्ध देख्न चाहनुहुन्छ भने, तपाईँहरूको भोलिको भविष्य देख्न चाहनुहुन्छ भने तपाईँहरूले प्लिज त्यो काम बिल्कुल नगर्नुहोला भन्ने म तपाईँहरू सम्पूर्णलाई चाहिँ यहाँनिर जानकारी अवगत गराउँदै तपाईँहरू सम्पूर्णमा म यो कुरा राख्दै र अहिलेलाई भने म केही कमेन्ट्सहरू पढ्नेछु, किनभने धेरै धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले कमेन्ट्सहरू गरिराख्नु भएको छ, साथ सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूको साथ सपोर्टलाई एकदम सम्मान साथ गर्दै मैले यहाँनिर केही कमेन्ट्सहरू पढिरहेको छु। तपाईँहरूको कमेन्ट्स भुले छुटेकोमा तपाईँहरूलाई एकदमै म हृदयदेखि सरी भन्न चाहन्छु। त्यस्तै गरेर विशाल आले मगरजी भनेर गुड मर्निङ सर भन्छ, गुड मर्निङ सर भन्न चाहन्छु। वीरेन लामा भन्नुहुन्छ गुड जब सर भन्नुहुन्छ, thank you so much. र हरि कार्कीज्यू भन्नुहुन्छ ताकि ताकि गोली हान्नुपर्छ अब भनेर, हो सर, जबकि राम्रो गर्छु भन्नेलाई चाहिँ नराम्रो भनिरहँदाखेरि हामी पनि के कम, हामीमा चाहिँ नेपालीपन, नेपालीको रगत छैन हामीमा, छ, बिल्कुल छ, हामीमा नेपालीको रगत छ। त्यसले गर्दा हामी पनि झुक्ने छैनौँ, डग्ने छैनौँ, हामी पनि अघि बढ्नेछौँ। विराज शर्मा भन्दै हुनुहुन्छ हान्नुपर्छ अब सब खातेहरूलाई भन्दै हुनुहुन्छ, पक्कै पनि सर। विस्माल सर भन्दै, सुदन लिम्बू सर नमस्ते सेवा भन्दैछ, नमस्ते। अनि त्यस्तै जला सङ्ग्रौला मिस भन्दैछ, विलसाइड सर भन्दै thank you so much तपाईँलाई। र धनपति माखिम भेनाजीले भन्दै हुनुहुन्छ दर्शन नमस्ते, सालुजी भन्दै दर्शन नमस्ते, विमल बेलबासे भन्दै हुनुहुन्छ सही कुरा सर भन्दै thank you so much तपाईँलाई पनि। योगी सहयोगी सिर्जन शर्मा भन्दै हुनुहुन्छ, म पनि हेर्दैछु भन्दै हुनुहुन्छ, thank you so much तपाईँलाई पनि। हरि कार्की भन्दै हुनुहुन्छ, झोलेहरूले उधुम गरे हजुर सर, केही छैन सर, गर्दै गरून् तर सत्यको जित हुन्छ। तपाईँ हामी एकबद्धता भएर अगाडि बढौँ न देश र जनताको लागि। देश कसरी हामीले समृद्ध बनाउनु पर्छ भन्ने त अब तपाईँ हामीले शिक्षा हामीले सिकिसकेको छौँ, हामीले त्यो अध्ययन गरिसकेको छौँ। र त्यस्तै गरेर वीरेन लामा भन्दै हुनुहुन्छ, दामी दामी सर, सल सल हो सर भन्दै हुनुहुन्छ, thank you so much. र मिलन कुलुङ भन्दै हुनुहुन्छ, गुड ब्रो, म पनि support, okay thank you so much तपाईँलाई। त्यस्तै गरेर हेर्दै हुनुहुन्छ प्रकाश सुवेदीज्यू कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँलाई हरि कार्कीज्यूले फेरि मिठो स्टिकर पठाउनु भएको छ। त्यस्तै गरेर ज्ञानदेव रसाइलीज्यूले हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ। त्यस्तै गरेर सहयोगी सिर्जन शर्माज्यूले सही कुरा चाहिँ साथी म अमेरिकाबाट भन्दै हुनुहुन्छ, अमेरिकाबाट हेरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र प्रेम अधिकारी भन्दै हुनुहुन्छ, सल्युट भन्नुहुन्छ, thank you so much तपाईँलाई पनि। त्यस्तै जेरी लभ जेरी भन्दै हुनुहुन्छ, नमस्ते है, कडा दिनुहोस् भन्नु, कडा त मैले अब अहिले यो त हाम्रो सुरुवात मात्रै हुँदैछ, कडा दिन त अरू बाँकी नै छ जेरी सर, अरू कडा दिन बाँकी नै छ। त्यस्तै गरेर केशव विक भन्दै हुनुहुन्छ, रवि सर विरोधी गर्ने साउन मासमा आँखा फुटेको गोरु जस्तै हो सर, सही हो वास्तवमा भन्नुपर्दाखेरि। विश्वमाल सर भन्दै हुनुहुन्छ, त्यो झोले खोलेहरूलाई ठोक्नुपर्छ, किन? पक्कै पनि उहाँहरू राम्रो बाटोमा आउनुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, हामी उहाँलाई सम्मान गर्नेछौँ नि, होइन र? र दिलीप सोमी मगर भन्दै हुनुहुन्छ, नमस्कार सर, इसारा लामा भन्दा सुजन सर नै ठिक होइन। तपाईँले भन्नुभएको तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर आफ्नो आफ्नो एउटा पाटाहरू हुन्छन् होइन, उहाँको पनि एउटा आफ्नै पाटा छ, उहाँलाई पनि नराम्रो नभनौँ होइन, कुनै बेला गल्ती हुनसक्छ होला, त्यो पनि आफ्नो ठाउँमा छ, त्यसलाई हामीले पनि कसैको गल्ती हुनसक्छ, त्यसलाई हामीले एउटा कम्प्रोमाइज गर्नु पनि पर्ने हुन्छ होइन। कसैले चाहिँ एउटा माफी माग्दाखेरि त्यो माफीलाई हामीले स्वीकार्नु पनि पर्ने हुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई पनि हामीले त्यस्तो सम्मानै गर्नुपर्छ। म चाहिँ सम्मान गर्छु, जति पनि राम्रो काम गर्नुहुने सम्पूर्णलाई म सम्मान गर्छु। एचबी ताम्राकार सर भन्दै हुन्छ, good morning sir, you are great भन्दै हुन्छ, thank you so much HB sir, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको लागि पनि साथ सपोर्ट हामी उत्तिकै गर्नेछौँ। हरि कार्कीज्यू भन्दै हुन्छ, साथ सधैँ हजुर सर भन्दै, thank you so much तपाईँलाई पनि एकदमै। बुद्धराज योङह्याङ लिम्बू भन्दै हुन्छ, लिम्बूको तागत देखाउनु पर्यो सुजन सरज्यू भन्दै हुन्छ, लिम्बूको तागत होइन, तपाईँ हामी सम्पूर्णको तागत अब देखाउनु पर्ने हुन्छ। हरि कार्कीज्यू भन्दै हुन्छ, HB sir good morning, good great salute भन्दै हुनुहुन्छ उहाँले। त्यस्तै गरेर धनपति माखिमज्यूले भन्दै हुनुहुन्छ, म हतियार बनाउन जान्ने मान्छे हो। हो, तपाईँले हतियार बनाउनुको मैले देखिरहेको छु, बनाउनुहुन्छ, मलाई थाहा छ। र हतियार बनाउनु त हामीलाई पनि आउँछ, हामीलाई पनि आउँछ। ठिक छ भेनाज्यू, हामीले अब एउटा यस्तो खालको जुन हामीले कुरा गरिरहेको छौँ, हाम्रो भित्रभित्र हाम्रो एउटा सङ्गठन छ, यो सङ्गठनलाई यति दह्रिलो बनाउनु पर्छ नि, आवाजमा मात्रै होइन, हामीले गरेरै देखाउनु पर्ने दिन आएको छ। त्यस्तै गरेर सहयोगी सिर्जन शर्माज्यूले भन्नु, सर म कुन सङ्गठनकोमा पनि मेम्बर बन्छु है भनेर। हजुर हजुर, पक्कै पनि तपाईँ पनि आउनुहोस्। हो, तपाईँहरू जस्तो नेपाली जो अन्तरात्माबाट नेपालीपन हुनुपर्छ, नेपालीको एउटा खुन, नेपाल आमाको एउटा खुन हामीमा बग्नुपर्छ, अनि मात्रै नेपाललाई चिन्न सकिन्छ, नेपाललाई हामीले बचाउन सक्छौँ। तपाईँलाई welcome salute गर्न चाहन्छु। त्यस्तै गरेर जेरी लभली जेली सर भन्नुहुन्छ, नमस्ते सर, सही कुरा भन्नुहुन्छ, thank you so much. Ganga Limbu भन्नुहुन्छ, पाखण्डी झोलेहरूलाई हाना दिनुपर्छ, हानिदिनुपर्छ हजुर भन्दा दरै गरेर भन्दै हुन्छ, thank you so much. सोझो खाते को केटो, सरी है त, सोझो केटो भनेर भन्नुहुन्छ, गुड मर्निङ सर, ना राइट कुरा भनेर भन्नुहुन्छ, thank you so much तपाईँलाई पनि। एचबी राज शर्मा भन्नुहुन्छ, अभियान चलाउनु पर्यो अब। हजुर हजुर, अभियान चलिरहेको छ, यो जुन हाम्रो युवा सङ्गठनको अभियान चलिरहेको छ सर। तपाईँ हामी अब एकबद्धता भएर राम्रोको सपोर्ट गर्ने हो, जो जो नराम्रो गर्छ तिनीहरूको हामीले फाँडी हान्ने हो, त्यो हाम्रो एउटा सिद्धान्त अब त्यो आएको छ। र जति पनि हेरिराख्नु भएको छ सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद, जतिले लाइक कमेन्ट सेयर गरेर मलाई साथ सपोर्ट गरिराख्नु भएको छ। आज मात्रै होइन, भोलि तपाईँहरूलाई पनि उत्तिकै हो, तपाईँहरूलाई पनि साथ सपोर्ट उत्तिकै हुनेछ होइन। जो म भनेको कतिले भनिरहेको छ आज खै त रविको सपोर्टर मान्छेहरू झोलेहरू भनिरहेको छ, म हो रवि सरको सपोर्टर, तर झोले भन्नु मिल्दैन। एउटा राम्रो मान्छेको सपोर्ट गर्दाखेरि झोले भन्ने मान्छे नै त्यो हो झोले, एक नम्बरको झोले त्यो हुनेछ, याद गर्नु होला, एक नम्बरको झोले त्यो हुनेछ। र आफ्नो घर फ्यामिली आफ्नो आमा बुवा के हो भनेर नचिन्ने मान्छेले मात्रै हाम्रो नेपाललाई, नेपालप्रतिका जति पनि विकासलाई हेर्न चाहँदैन। जब आमा, जब बाबा, जब आफ्नो परिवार म हुँ मेरो हो भनेर जसले सोच्छ उसले मात्रै नेपालको समृद्ध कल्पना गर्छ। त्यसैले गर्दाखेरि अम्बिका खनालज्यू भन्नुहुन्छ रवि दाई नराम्रो भन्नुभएको, रवि दाईले नराम्रो भन्नुभएको छैन, प्रचण्ड मार्ने ठाउँमा नाम मेटाएर रवि लामिछाने सरको हो, सही भन्नुभयो अम्बिका खनालज्यू। तपाईँले यही कुरा मैले भनिरहेको छु, रवि लामिछाने सरले प्रचण्ड मार्नुपर्छ, मारिनुपर्छ, मार्छु भनेको कदापि होइन। मैले अघि पनि भनेको छु, तपाईँहरूले भिडियो हेर्नुहोस् एकचोटि, राम्ररी त्यसलाई अध्ययन गर्नुहोस्, पहिला अध्ययन गर्नुहोस् अनि बोल्नुहोस्, हरेक बोल्नु छ। अघि पनि भनेको छु, तपाईँलाई धेरै धेरै धन्यवाद छ अम्बिका खनालज्यू। त्यस्तै गरेर श्यामु बुढा भन्दै हुन्छ, श्याम बुढा वा भन्दै हुन्छ, thank you so much, कहाँबाट हेर्दै हुनुहुन्छ। त्यस्तै गरेर Shankar Lal Yonjan good morning sir भन्नुहुन्छ, गुड मर्निङ टु you भन्न चाहन्छु। र हरि कार्की तपाईँलाई साथ छ मेरो भन्नु, एकदमै सर तपाईँलाई पनि जति तपाईँले मलाई साथ दिनुभएको छ तपाईँहरूलाई पनि उति नै साथ हुनेछ। र राइट भाइ भन्दै हुनुहुन्छ अम्बिका खनालज्यू ज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। श्याम बाबु भन्नुहुन्छ नमस्ते हजुर नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ। र भरत साउथ छेत्री भन्दै हुनुहुन्छ, भरत साउथ छेत्री भन्दै हुनुहुन्छ हामी सबै मिलेर यस्ताको खेदो गर्नुपर्छ सर, गुड जब भन्दै हुनुहुन्छ, thank you so much. तपाईँहरू सम्पूर्ण हामी एकबद्धता भएर अगाडि बढ्नु पर्ने हुन्छ। तपाईँहरू आउनुहोस्, मिलौँ। हामीले त यस्ता नेपाल देशमा चाहिँ जसले चाहिँ विकृति विसङ्गति फैलाइरहेको छ तिनीहरूको जरैदेखि उखेलेर हामीले फाल्नु छ। अब हामीले कुराले मात्रै होइन। र त्यस्तै गरेर हाम्रो भर्खरै अभियान चलाइराख्नु भएको छ नेपालमा बसेर, जो उहाँ साईज्यू, ओ my God कस्तो नाम हुने, सरी भन्न चाहन्छु साई। अनि हाम्रो नेपालबाट पनि अभियान चलिरहेको छ, त्यसको लागि हाम्रो एकदम फुल्ली सपोर्ट छ। जसरी हामीले एउटा नेपाल समृद्धको लागि त्यहाँनिर अभियान चलाइराख्नु भएको छ हाम्रो अग्रज सरहरूले होइन, उहाँहरूलाई हामीले फुल सपोर्ट गरिरहेको छौँ र गर्नु पनि पर्नेछ। तपाईँहरू आउनुहोस्, हाम्रो सङ्गठन एउटा दरिलो सङ्गठन बनाउनुपर्छ। यो सङ्गठन यस्तो खालको सङ्गठन होस् कि नेपाल देशमा विकृति विसङ्गति फैलाउनेहरूको अन्त्य गर्ने, नेपाललाई समृद्ध देश बनाउने कसरी सकिन्छ भन्ने खालको एउटा सङ्गठन तपाईँ हामीले एकदमै दरिलो बनाउनु पर्नेछ र भइसकेको पनि छ। तपाईँहरू सम्पूर्ण जानकारी गराउँदै आजलाई भने तपाईँहरूसँग पक्कै पनि बिदा नै लिनुपर्ने हुन्छ। तपाईँहरू जति जतिले यहाँनिर लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै आज भने तपाईँहरू जति जति पनि देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई नमस्ते अनि सल्युट गर्दै जय रवि लामिछाने सर, जय युवा, जय स्वाभिमान भन्दै आज तपाईँहरूबाट म बिदा हुन चाहन्छु। फेरि फेरि आउने बाचा गर्दै।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.